तडिद्युत विनन्दित सुलभ शुभालङ्कृत भगवती जगदम्बा स्वरूपिका भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिका धरती धरणी जन्मभूमि या सत्यवती तीर्थवती स्वरूपिका भगवती नेपाल जननी, नेपाल जननी भगवती माताको चरणमा, भगवान राष्ट्रदेव पशुपतिनाथको चरणमा, भगवती गुहेश्वरी भवानीको चरणमा, भगवती जय बागेश्वरी भुवनेश्वरी आदि भगवतीको चरणमा, भगवती स्वरूपा नेपाल जननी नेपाल भूमिको चरणमा सतसत वन्दन, सतसत वन्दन। श्रद्धेय गुरुदेव राष्ट्रदेव पशुपतिनाथ भगवानको अनुकम्पाबाट र सद्गुरुदेवको आशीर्वादबाट जो दिव्य देहको यो अनुकम्पा प्राप्त भएको छ, त्यसका लागि परम पूज्य पूज्यवर प्रातस्मरणीय प्रातः वन्दनीय परिव्राट परिव्राजकाचार्य श्रद्धेय 1008 स्वामी ज्ञानानन्द सरस्वतीको चरण कमलमा यही यस व्यासपीठबाट चरणबद्ध दण्डवत गर्दछु। माता पिता गुरु, माता जसको अनुकम्पा, जसको बृहद तपस्या, त्याग, बलिदान र अनन्त जन्म जन्मान्तरको पुण्यको उदय हुँदा ती आमाको गर्भाशयमा एउटा कीट, एउटा बालक, एउटा बबुरो जो भूमिको कणतुल्य छ, त्यो बालकलाई जन्म दिनुहुने पूज्य भगवती स्वरूपा माताजीलाई यहीँबाट दण्डवत गर्दछु। पूज्यवर पिताश्री जसले गुरुकुल र गुरुदेवको आशीर्वाद प्रदान गराउनका लागि आफ्नो त्याग तपस्या, कैयौँ जन्मको तपस्या प्रदान गर्नुभयो र एउटा सौभाग्य प्राप्त भयो। जसरी एउटा व्यक्तिले एउटा जीवनमा एकचोटि एउटा वेदको मात्रै अध्ययन, सरसर्ती एउटा वेदलाई मात्रै आद्योपान्त जसले अध्ययन गर्दछ त्यसका 21 कुल सम्पूर्ण तरेर जान्छन् भनेर शास्त्रमा बताउनु छ। यो सौभाग्य प्रदान गर्नुहुने पूज्यवर भगवत स्वरूप पिताजीमा सम्झिन चाहन्छु। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जसको मूल सङ्कल्पको रूपमा सहकार्य सँगसँगै पाइला चाल्नुहुने नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन, ओमकार एकता महाअभियान, त्यस्तै विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय महिला समिति लगायत सहकार्यमा श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था लगायत थुप्रै जतिले तनले मनले भगवानको यो अनुकम्पा र भगवानका गुणाकृतनमा जुन यो सहचर्यको भाव मात्रै प्रदान गर्न सक्नुभयो र जुन किसिमको एउटा सहकार्यको मनस्थिति मन अथवा तन दिन नसक्नेले मन प्रदान गर्नुभयो, उहाँहरू सम्पूर्णमा यदि भगवान राष्ट्रदेव पशुपतिनाथको अनुकम्पा रहोस् र व्यासपीठमा जुन भगवान राम स्वरूप, भगवती सीता स्वरूप, भगवान स्वरूप दशरथ आदि सम्पूर्ण सूर्यवंशीको र सम्पूर्ण मर्यादा पुरुषोत्तमको मर्यादा स्थापित रहोस् र सबैमा भगवानले दिनुपर्ने र भगवानको अनुकम्पाबाट जो फल प्राप्त हुन्छ त्यो फल प्राप्त होस्। हाम्रो यहाँ बृहद सङ्गीतमय रामकथा प्रमुख वाचकको रूपमा श्रद्धेय अनुराधा आचार्यज्यू होइबक्सिन्छ। उहाँको हृदय कमलमा वास गर्नुहुने भगवान नारायणलाई यो बालक साष्टाङ्ग दण्डवत गर्दछ। त्यस्तै 108 सङ्कल्पकर्ता, भागवत सङ्कल्पकर्ता उद्धव शर्माज्यू होइबक्सिन्छ। उहाँलाई पनि उहाँको हृदयमा बसोबास गर्नुहुने नारायणको चरण कमलमा वन्दन गर्दछु। कार्य अङ्ग एउटै शिरले मात्रै शरीर चल्दैन, एउटै हातले, एउटै खुट्टाले, एउटै पेटले मात्रै शरीर चल्दैन। यदि शिरले मैले मात्रै गरेर प्राण बचेको हो, म मात्रै प्रमुख हुँ भन्न थाल्यो भने यो अन्य शरीरले छोडिदिएका दिन शिरको कुनै काम छैन। जुन दिन हातले मैले कर्म गरेर त्यो पेटमा पुगेर बल्ल तिमी शिर उचाल्न सकिरहेका छौ भनेर दम्भ गर्न थाल्नेछ, त्यो हातलाई अन्य शरीरले छोडिदिने हो भने त्यो हातको पनि काम छैन। जुन दिन पैदलाहरूले मैले यात्रा नगरेको भए, मैले यो संसारको परिभ्रमण नगरेको भए तिम्रो अस्तित्व रहँदैन थियो भनेर अरू शरीरलाई दम्भ गरेर अलग्गिएर बसेको दिन त्यो खुट्टाको पनि काम छैन। त्यसकारणले यो शरीरमा भएका प्रत्येक आँखाहरू, प्रत्येक प्रत्येक शरीरमा भएका प्रत्येक प्रत्येक आँखाहरू, नाकहरू, कानहरू, मुख, जिह्वा आदिहरू प्रत्येक तत्त्व विशेषले यो मेरो कारणले मात्रै शरीर चलिराखेको हो भनेर दम्भ गर्छ भने त्यो दिन त्यो शरीर ढल्नेछ। पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचवटा तत्त्वले बनेको वाला शरीर हो। यो पाँचवटा शरीर मध्येमा पृथ्वीले म मेरो त के काम छ र म छोडिदिन्छु भनेर भनेको दिन अन्य चारवटा तत्त्वले शरीर चल्दैन। यदि कसैले कुनै पनि कर्मका लागि केवल मैले मात्रै गरेर कर्म बनेको हो भनेर त्यो सङ्कल्प, त्यो दम्भ देखाउँछ भने त्यो कर्म पुरा हुँदैन। त्यसकारणले हाम्रा लागि यो कार्यक्रममा यज्ञाचार्यको रूपमा रहनुभएका श्रद्धेय गुरुदेवज्यूहरू, हाम्रो ब्रह्माज्यू, गणेशज्यू यहाँ अगाडि बसेर जो टीका लगाइरहनु भएको छ उहाँको पनि प्रमुख भूमिका छ। यहाँ बस्नुहुने हाम्रो आचार्यत्व सम्हालिरहनुभएका गुरुदेवज्यूको पनि बहुत ठुलो भूमिका छ। त्यस्तै यहाँ बसेर उपाचार्यको रूपमा काम गरिरहनुहुने हवनलाई यज्ञको यज्ञ भनेकै यज्ञो वै वेद, यज्ञो वै अग्नि इति, यज्ञ भनेकै वेदले उच्चारण गरेको हो शब्द यज्ञ हो। यज्ञ सम्पूर्ण कर्मको यो पृथ्वीमा अहिले कलियुगमा सबैभन्दा ठुलो यज्ञ भनेको अग्नि यज्ञ हो, हवनीय कर्म। त्यो हवनीय कर्मलाई पनि सार्थकता तुल्याउनु हुने हाम्रा श्रद्धेय गुरुज्यूहरू, जसलाई अब एक हिसाबले हाम्रो गुरुज्यूहरूलाई यहाँ नजिकै भए पनि गुरुभाइ भनिन्छ भने उहाँहरूको पनि प्रमुख स्थान छ। एउटालाई ब्रह्मा भनिएको छ, यज्ञको सबैभन्दा ठुलो यज्ञमा अन्य सम्पूर्ण पात्रभन्दा ठुलो यज्ञको ब्रह्मा हुन्छ। ब्रह्माको आदेश बिना अरू कुनै पनि कर्म हुँदैन। त्यस कारणले ब्रह्मालाई चान्चुन सम्झिन त भएन। संसारको सृष्टिकर्ममा सबैभन्दा ठुलो कार्य जसले गर्दछ त्यसलाई ब्रह्मा भनेर भनिन्छ। हाम्रा ब्रह्मा स्वरूप, हाम्रा गणेशी स्वरूप, हाम्रा दिगपाल स्वरूप र यहाँ बसेर उपाचार्यको रूपमा भूमिका निभाइरहनुभएका भाइहरू, जसलाई म गुरुभाइ भन्दछु, उहाँ गुरुभाइहरूलाई पनि यहीँबाट राधे राधे। अनि हाम्रा सुनमा सुगन्ध मिलाउनु हुने हाम्रा स्वरलाई जब भोजनमा स्वाद हुँदैन त्यो भोजन त्यज्य नै हुन्छ। हामीले त्यो भोजनलाई स्वादका साथ, त्यो भोजनलाई प्रसन्नताका साथ लिँदैनौँ, ग्रहण गर्दैनौँ। तर जुन प्रसन्नताका साथ भोजन प्रदान गराउनुहुने, यहाँ जो भजन भइरहेको छ, भजनमा स्वाद थप्नुहुने हाम्रा राष्ट्रिय कलाकारज्यूहरूलाई पनि राधे राधे।
कतिपय लाइभ पनि हेर्नुपर्छ कि साथीहरू, राम श्रीराम कथा पनि
अनि यहाँ साथमा ध्वनि यन्त्रको काम गरिरहनुभएका भाइ जो बेला बेलामा आउनुहुन्छ, गुरु साउन्ड मिलेको छ कि छैन, यो ठाउँमा साउन्ड मिलेको छ कि छैन, बडा परेसानमा हुनुहुन्छ उहाँ पनि।
उहाँले गर्दा हामीले बोल्न पाइरहेका छौँ, हजुरहरूले सुन्न पाइराख्नु भएको छ। नत्र यहाँ बोलिराख्ने हजुरहरू त्यहाँबाट ट्वाल्ल पर्ने अवस्था हुन्थ्यो भक्तजन। त्यो कार्य गर्नुहुने, यता ध्वनि यन्त्रको सारा साउन्ड सिस्टमको काम गर्नुहुने श्रद्धेय ज्यूहरूमा पनि राधे राधे। त्यस्तै कर्ताको रूपमा जो यहाँ उपस्थित हुनुहुन्छ हाम्रो दाजु श्रद्धेय राजेन्द्र सिमखडा, उहाँ सपरिवार उहाँलाई पनि राधे राधे। अनि हाम्रा जति उपस्थित हुनुहुन्छ हाम्रा बाबाहरू, हाम्रा मैयाहरू, अनि यहाँ उपस्थित हुनुहुने दाजुहरू सबैमा राधे राधे। सँगसँगै यहाँ जो क्यामेरा लिएर यो पर्दा पछाडिको अनुहारलाई पर्दा अगाडि ल्याउनका लागि बडा मेहनत गरिराख्नु भएको छ, उहाँ टेलिभिजनको नाम के के थियो? बागमती टेलिभिजन के थियो, अर्को को हो एकछिन छ, मलाई नाम टिपोट गर्नुभएको भए बेला बेलामा भन्थेँ नि, बालक बहुरो थाहै छैन, माथि बसिया छ, तल क्यामेरा चलिरहेको छ, खै नामै लिँदैन त यो गुरुले, के खालको गुरु रहेछ भनेर भन्नु होला फेरि। राधे राधे। हजुरहरूमा यहीँबाट राधे राधे, नाम त्यहीँबाट भन्नु होला, म सुनिहाल्छु। तल लिएर क्यामेरा लिएर बडा भद्र तरिकाले अनुहार चम्काउँदै बस्नुभएका दाजुलाई पनि राधे राधे, अर्को यतातिर क्यामेरा चम्काउँदै बस्नुभएका दाजुलाई पनि राधे राधे। आहा, कति आनन्दित। एउटा व्यक्ति मात्रै, यदि एउटा सम्पूर्ण कार्यस्थलमा एउटा व्यक्ति मात्रैले पनि आफ्नो कार्य खुसी साथ गरिदियो भने कति गदगद भइँदो रहेछ। यहाँबाट हेर्छु सबैलाई आफ्ना आफ्ना छुट्टै छुट्टै टेन्सन छन्, सबैले सबै बोकेर आउनुभएको छ। हाम्रो क्यामेरामा बस्नुभएको दाजु बेला बेलामा मसक्क हाँस्नुहुन्छ, कति आनन्द लाग्छ। वाह, यो पो त रौनक, कहीँ लिएर जानु पर्दैन, म यहाँ होइबक्सिन्छु, उता मस्त हाँसिबक्सिया छ। यो जिन्दगी यहाँ हामीले जति सार्थक जीवन जिउनु छ, यो हंस मण्डपमा जबसम्म हामी बस्नु छ तबसम्म हामीले हंस मण्डपमै मन, हंस मण्डपमै तन, हंस मण्डपमै यो अहिलेको तत्कालको जो जीवन छ, यो जीवनलाई हामीले दिने हो भने गदगद भइन्छ। प्रभु, मैले भन्ने गरेको छु, प्रायः जसो सत्सङ्गहरूमा कहिलेकाहीँ गइन्छ, गुरुदेव यहाँ चाहिँ फलान ठाउँमा उहाँ के अरे हाम्रो लोकनथलीका माताजीहरू कहिलेकाहीँ बोलाइबक्सिन्छ, अनि मासतिरका आमाहरू बोलाइबक्सिन्छ, अनि बेला बेलामा त्यहाँ गयो भने त्यो सत्सङ्ग चलिराखेको हुन्छ, आमाहरूको त एउटा हुन्छ नै छुट्टै, त्यहाँ बसिबक्स्यो, बस्दा बस्दै ऊ हेर त कति राम्रो साडी होइन। अनि त्यसपछि त्यहाँ मैले भन्ने गरेको छु, माताजी जसरी भए पनि 2 घन्टा अगाडिको सत्सङ्ग हुन्छ नै, 2 घन्टाको समयावधि हो, त्यो 2 घन्टा अगाडि सत्सङ्ग हुन्छ नै। यदि मन नलगाएर 2 घन्टा बस्न पर्यो भनेर फास्स बसियो भने के हुन्छ? न मनले आनन्द पाउँछ, न शरीरले आराम पाउँछ। शरीरले आराम पाउनका लागि, मनले पनि आनन्द पाउनका लागि के भन्नु पर्यो? जसरी भए पनि 2 घन्टा बस्नै छ, रोइ रोइ बस्यो भने हाँसु सकिन्छ, हाँसी हाँसी बस्ने हो भने मुस्कान छरिन्छ। जहाँ एकचोटि मुस्कान छर्ने बानी बस्यो भने लगातार मुस्कानै मुस्कान आउँछ। जसले भगवानका भजनमा, भगवानका गुणानुवादमा, भगवानका कीर्तनमा, भगवानका श्लोकहरूमा, भगवानका स्तुतिगानमा नमस्कार मात्रै गरिराख्छ, नमन मात्रै गरिराख्छ र हृदयले प्रभु म त केही जान्दिनँ, जान्दिनँ पूजा व्रत पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम भन्यो भने मात्रै हाम्रो जीवन सफल भयो भनेर जाने भयो। हजुरहरूले कति सत्सङ्ग सुन्नुभयो यो जीवनमा, हजुरहरूले कति भागवत सुन्नुभयो यो जीवनमा, हजुरहरूले कति पुराण सुन्नुभयो यो जीवनमा। त्यो जीवनमा सुनिएका पुराणहरूको एउटा मात्रै वचन एउटा मात्रै जीवनमा लागू हुन्थ्यो भनेदेखि यो तीर्थ त हाम्रो भित्रै छ नि, गङ्गा हामी भित्रै छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5वटा तत्त्वले बनेको शरीर हो महाराज। 5वटा तत्त्वले बनेको शरीरमा हामीले पृथ्वी तत्त्व भनेको के हो? सम्पूर्ण तीर्थ काशी, प्रयाग आदि सम्पूर्ण तीर्थहरू हामी सामुन्यमै छन्। अनि पृथ्वी, किनकि सारा पृथ्वीको प्रतिनिधि हामी भित्रै छ, जलको प्रतिनिधि हामी भित्रै छ, सारा तीर्थहरू हामी भित्र छन्, सारा गङ्गा हामी भित्र छन्।
तेज अग्नि, यदि अग्निको रूपमा हामीले दिव्य हामीले गरिराखेको जो कर्म छ, हामीले लिइराखेको ग्रहण गरेको जो भोजन छ, यो भोजनलाई भगवानको प्रसाद भनेर ग्रहण गर्यौं र त्यो भित्र राखिदियौँ भने त्यही हवन गरियो महाराज। त्यसो भएको हुनाले भोजन गर्ने बेलामा हामीले पाँचवटा आहुति बाहिर भूमिमा राखेर पाँचवटा आहुति आफैलाई दिइन्छ, थाहा छ? शास्त्रमा उल्लेखित छ। हामी भोजन गर्छौँ प्रतिदिनमा भोजन गर्ने बेलामा बुढा पिताजीहरूले पहिले चाहिँ थालीबाट हात लिएर कप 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 पाँचवटा चोटि लिनुहुन्थ्यो। त्यो के हो? पाँचवटा हविष्यान्न हो। पाँचचोटि स्वाहाकार गरियो। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। यो हामी भित्रको अग्निलाई स्वाहाकार गरिएको हो। हामीले यदि पाँचवटा तत्त्वलाई हामी भित्र भएको अग्निलाई स्वाहाकार गर्थ्यौँ भने हाम्रो जीवन अहिले कति धन्य हुन्थ्यो होला। आकाश जहाँ अनेक किसिमका संयन्त्रहरू, अनेक किसिमका आवाजहरू परिभ्रमण भइराख्छन्। कोहम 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 सोहम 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 आदि प्रत्येक आवाजहरू आइराख्छन्। हामीले आवाज आउँदै गर्दा एउटा वृक्ष कराउँदा के आवाज सुन्छौँ? त्यो सब धारा प्रवाह आकाशले प्रदान गरिराखेका छन्, वायुले प्रदान गरिराखेका छन्। त्यो वायुलाई नै हामीले पाँचवटा पञ्चायतनको सृष्टि भनेर मानेका भए, हामीले सूर्यदेव भनेर जसलाई पूजा गर्छौँ ती सूर्यदेवलाई हामीले अग्निको स्वरूप मानिदिएका भए, वायुदेव जो हुनुहुन्छ वायुदेवलाई हामीले वायुका कारक मानिदिएका भए, अनि पञ्चायतन हामी भित्रै पाँचवटा देवताको वास छ, हामी भित्रै सम्पूर्ण तीर्थहरू छन्, हामी भित्रै पाँचवटा तत्त्व छन्। जब पृथ्वीका सम्पूर्ण तीर्थहरूमा कुनै तीर्थहरूमा प्रवेश गरेर हजुरले पुण्यको उदय गर्न सक्नुहुन्छ भने महाराज आफूभित्रको तीर्थलाई, आफूभित्र भएका भूमिका कणहरूलाई, आफूभित्र भएका सम्पूर्ण तीर्थहरूलाई हामीले जुन दिन हेर्न थाल्नेछौँ त्यो दिन हाम्रो मुक्ति अवश्य नै हुनेछ। गङ्गाजीमा गएर स्नान गर्नाले के हुन्छ? स्नात्वा पित्वा हृदय नद्याम उपस्पृष्टो गतश्रमः भन्छ। गङ्गाजीमा गएर स्नान गर्नाले, स्नान गर्यो, जलपान गर्यो भने सारा श्रम, सारा जति चाहिँ हामी भित्रको दुःख छ त्यो निवारण हुन्छ, त्यो समाप्त हुन्छ भनेर भनिन्छ। तर हामीले त्यो सम्पूर्ण जति पनि हामी भित्रका तीर्थहरूबाट जो प्रदान हुनेवाला, जुन गङ्गाजीबाट प्रदान हुनेवाला जुन जल छ त्यो दिव्य जल हामी भित्र छ महाराज। यो मन्दिर, यो शरीरलाई मन्दिर मानेर यो मन्दिरभित्र भएका सम्पूर्ण जललाई अभिषेकका जल, तीर्थका जल मानिदिएको भए शरीर पुण्यमा उपसृष्ट हुन्थ्यो। तर हामीलाई के छ? मलाई धर्मको बाटो देखाइदेऊ हरि, म त पापी रहेछु जन्मभरि। मलाई धर्मको बाटो देखाइदेऊ हरि, म त पापी रहेछु जन्मभरि। मलाई धर्मको बाटो देखाइदेऊ हरि, म त पापी रहेछु जन्मभरि। न त धर्म गरे, न त कर्म गरे, न त धर्म गरे,
न त कर्म गरे, सेवा गरे,
न त धर्म गरे, न त कर्म गरे,
न त धर्म गरे, न त कर्म गरे,
न त साधु र सन्तको सेवा गरे,
न साधु र सन्तको सेवा गरे।
मलाई धर्मको बाटो बताइदेऊ हरि, म त पापी रहेछु जन्मभरि।
मलाई धर्मको
बाटो बताइदेऊ हरि, म त पापी रहेछु जन्मभरि। न त वेद पढे न त शास्त्र पढे, न त
न त वेद पढे न त शास्त्र पढे,
न त वेद पढे न त शास्त्र पढे,
न त वेद
न त तीर्थ गरे न त व्रत गरे,
न त तीर्थ गए न त व्रत गए,
न त तीर्थ गरे न त व्रत गरे,
न त तीर्थ गए न त व्रत गए,
अभिमान गरे अलपत्र परे,
न त दान गरे अलपत्र परे,
अभिमान गरे अलपत्र परे,
अभिमान गरे अलपत्र परे,
न त तीर्थ गरे न त व्रत गरे,
न त तीर्थ गरे न त व्रत गरे,
अभिमान गरे अलपत्र परे।
अभिमान गरे अलपत्र परे।
मलाई धर्मको बाटो देखाइदेऊ हरि, म त पापी रहेछु जन्मभरि।
मलाई धर्मको बाटो देखाइदेऊ हरे, म त पापी रहेछु जन्मभरि।
जन्मभरि। मलाई धर्मको बाटो देखाइदेऊ हरि, म त पापी रहेछु जन्मभरि।
मलाई धर्मको बाटो देखाइदेऊ हरे, म त पापी रहेछु जन्मभरि।
म त पापी रहेछु जन्मभरि।
म त पापी रहेछु जन्मभरि।
म त पापी रहेछु जन्मभरि। सत्यनारायण भगवानको जय। यो जीवनमा जति कर्म गरिन्छ त्यो गरिएका कर्मले एक दिन पछुताउन नपरोस् महाराज। आफूले गरेका सम्पूर्ण कर्महरूमा आज लागेको माया मोह, आज लागेको प्रेम प्रीति, आज लागेको कहीँको आसक्ति भोलिका दिनमा जसरी अजामिललाई अन्तिम समयमा नारायण भन्ने शब्द उच्चारण भयो, त्यसरी हामी सबैलाई भइहाल्ला भन्न सकिँदैन महाराज। त्यस कारणले यो जीवनलाई अन्तिम गतिमा, यो जीवनको अन्तिम गतिमा जे खालको आफ्नो मनस्थिति हुनेछ, अन्त्य या मति सा गति, अन्तिममा जुन मति हुनेछ त्यही किसिमको गति हुनेछ। एउटा एकजना वृद्ध व्यक्ति, एउटा व्यक्ति चाहिँ बिरामी भएर अनि अन्तिम समयमा आफ्नो चाहिँ मृत्युशय्यामा बसिराख्नु भएको रहेछ अरे। त्यो मृत्युशय्यामा जब उनी सुतिरहेका थिए, उनी त्यहाँबाट उठिसकेपछि त्यहाँ अब जान्छन् भन्ने बेलामा सबैले आएर पानी खुवाउँदै, कसैले के गराउँदै, कसैले के गराउँदै सेवा गरिरहेका थिए। त्यही सेवाको क्रममा पिताजीले अन्तिम समयमा यी यसो गरेर देखाउनु भएछ अरे। अनि त्यही समयमा त्यो देखाउँदाखेरि सन्तानहरूले के देखाउनु भएको पिताजी, के देखाउनु भएको भन्दा भन्दै प्राण उडेछ अरे। अतिथिको आग्रह। त्यसपछि भक्तवत्सल भगवानको दिव्य हाम्रा आदरणीय झाँकीज्यूहरूबाट, झाँक्रीज्यूहरूबाट हामीले झाँकीको एउटा दिव्य चाहिँ रौनक देख्यौँ, जो उत्साह देख्यौँ, त्यो बडा आनन्दमय भयो। एकछिन बाजा गाजाले पनि मन शान्त भयो। अब यतातिरबाट भजनले एउटा मन शान्त गरौँ, अनि त्यसपछि फेरि आउँ। राधे राधे।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हरि बोल। रात दिन तिम्रो भजन गाइरहन्छु म, रात दिन तिम्रो भजन गाइरहन्छु म, तिम्रो रूप मोहरको चिन्तन गर्छु म, तिम्रो रूप मोहरको चिन्तन गर्छु म, चिन्तन गर्छु म। फुलै फुलमा देख्छु कि मन्दिरमा भेट्छु कि, फुलै फुलमा